येन बद्धो बली राजा दानवेन्द्रो महाबलः त्रिनित्यं प्रतिबध्नामि रक्षेमा चलमाचल। येन बद्धो बली राजा दानवेन्द्रो महाबलः त्रिनित्यं प्रतिबध्नामि रक्षेमा चलमाचल। जय श्री कृष्ण। कल्याण होस्, जय होस्, मङ्गल होस्।
आऊ जोर बाँध्न पख है, त्यहाँ दियो भने बेग्ला यो चाहिँ उभ्यो गुरुजीसित उभ्यो। म त भगवानै हो। गाँठो बाँध्न पुगेन?
होइन, यो पुग्छ, पुग्छ।
पुग्छ कि?
पुग्दा पुग्दैन।
आदरणीय मित्रवर्गहरू, आज हाम्रो मेरो मूल गुरु पुरोहित हुनुहुन्छ। उहाँ चाहिँ दीर्घराज पौडेल। उहाँको घर चाहिँ पहिला टार केराबारी ओखलढुङ्गा। उहाँ अहिले 91 वर्षको हुनुभयो। एउटा आऊ यतै बाँध, तिम्रो पनि त्यही हुन्छ। आऊ, यता आऊ त, यता बाँध्ने। 91 वर्षको मान्छे एउटा मेरो प्रसिद्धिलाई मध्यनजर गरेर र उहाँलाई मैले आजभन्दा 20 वर्ष पहिलादेखि मेरो निजी गुरु पुरोहितको रूपमा उहाँलाई मैले यहाँ जस्तो राजाको आफ्नो निजी गुरु हुन्छ, त्यस्तै मैले पनि आफ्नो निजी गुरुको रूपमा गुरु पुरोहित बनाएको थिएँ। 20 वर्ष भयो। अहिले उहाँ कति 91 लाग्नुभयो?
91।
91 वर्षको मान्छे अहिले टिकाटलीदेखि हजुर हिँड्दै हिँड्दै फर्स्टमा यही मेरो घर परिवारलाई रक्षाबन्धन बाँधिन आउनुभयो।
हजुर, त्यही आएको। अहिले सरासर आएको।
सरासर कहीँ नपसिकन।
कहीँ कहीँ भएन। आफ्नो नित्य कर्म गरेर।
के भन्न चाहनुहुन्छ? ज्योतिष हरिहर खरेल यतै उभ्याम छ र यतै ज्योतिष हरिहर खरेलका आएर रक्षाबन्धन बाँध्न पाउँदा हजुरलाई कस्तो अनुभव भएको छ? म त एकदम गौरवान्वित छु, किनकि एउटा 91 वर्षको मान्छेको हातबाट रक्षाबन्धन बाँध्न पाउनु संसारमा सबभन्दा ठुलो कुरो। र तपाईँलाई त भगवानै भन्नुपर्छ, 91 इयर्स। र आदरणीय मित्रवर्गहरू, आज रक्षाबन्धनको दिन छ, जनै फेर्नुहोस्। एउटा ब्राह्मणको छोरो भएर होटेलमा गएर पोर्क भन्दै सुँगुरको मासु नखानुहोस्, बुँगुरको मासु नखानुहोस्। पहिलो कुरो त शास्त्रमा के बताइएको छ भने मांसाहारी प्राणीहरूको आन्द्रा छोटो हुन्छ अरे, हामी शाकाहारी प्राणीहरूको आन्द्रा लामो हुन्छ। त्यो भएर यो मासु मांस चाहिँ खास मानव जातिको लागि भनेर त्यो उपलब्ध भएको होइन। यो त बाघ, बिराला, कुकुर इत्यादि मांसाहारी दारा र दारा हुने, नङ्ग्रा हुने प्राणीको लागि मात्रै उपलब्ध भएको भनेर शास्त्रमा पनि बताइएको छ र मेडिकल साइन्समा पनि मांसाहारी प्राणीहरूको आन्द्रा छोटो र शाकाहारीको लामो हुन्छ भनिएको छ। हजुरले अध्ययन गर्नुभएको छ शास्त्रमा?
छ, छ, त्यो चाहिँ त्यही लेखेको छ।
त्यही त।
ब्राह्मणलाई हिंसा गर्ने कर्म कुनै अवस्थामा पनि लेखेको छैन। कुनै 18 पुराण,
छैन, छैन। त्यही भएर होटलमा गएर अरू जे खानुहुन्छ तपाईँहरूलाई मैले केही भन्दिनँ, खानुहोस्। तर ब्राह्मणको छोरा भएर गएर सुँगुर, पाडो, राँगो चाहिँ नलुच्नुहोस्। र सबभन्दा ठुलो देवता मातापिता हुन्, मातापितालाई रक्षा गर्नुहोस्। र आज 2082 साल श्रावण महिनाको 24 गते रक्षाबन्धनको दिन समस्त देश तथा विदेशमा हुने सबै नेपालीजन र सबै हिन्दूहरूलाई हामीले चाहिँ यो रक्षाबन्धनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै हाम्रो 91 वर्षीय मेरो मूल गुरु पुरोहित दीर्घराज पौडेल, जो पहिला ओखलढुङ्गा टार केराबारीको 20 वर्ष प्रधान पञ्च पनि हुनुहुन्थ्यो। विविध कारणले उहाँ काठमाडौँ आएर बस्नुभयो र मेरो मात्रै निजी गुरु पुरोहित हो। उहाँ कसैका घर डोरो बाँध्न चाहिँ जानुहुन्न। र सबै मित्रवर्गहरूलाई रक्षाबन्धनको आयोजन यता रक्षाबन्धनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्छु। हाम्रो गीता श्री म्याडम पनि आउनुभयो। मेरो सुपुत्र आलोक खरेल, मकर राशि श्रवण नक्षत्र भएको एउटा संसारको उदीयमान तारा, ज्ञानी राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको नाति हाम्रो हृदयेन्द्र वीरविक्रम शाहको जस्तै लक्षण भएको मेरो छोरासँगै आज हामी तपाईँहरूलाई 2082 साल श्रावण 24 गतेको रक्षाबन्धनमा समस्त हिन्दूजन स्वदेश तथा विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना भन्दै बिदा हुन चाहेँ।